प्रदेश सामाजिक विकास अन्तर्गतका निकायहरू। 1. शिक्षा विकास निर्देशनालय। पृष्ठभूमि। नेपाल सरकार मन्त्री परिषदको 2075 साल 3 महिना 32 गतेको निर्णयअनुसार प्रदेश सामाजिक विकास मन्त्रालय मातहत रहने गरी प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा विकास निर्देशनालय स्थापना गरिएको हो। विक्रम सम्वत 2075 सालमा देशलाई 7वटा प्रदेश र 77वटा जिल्लामा विभाजन गर्दा प्रत्येक प्रदेशको शिक्षा विकास निर्देशनालय निम्न स्थानमा रहेका छन्। प्रदेश नम्बर 1 को शिक्षा विकास निर्देशनालय विराटनगर। प्रदेश नम्बर 2 को शिक्षा विकास निर्देशनालय जनकपुर। प्रदेश नम्बर 3 को शिक्षा विकास निर्देशनालय हटौडा मकवानपुर। प्रदेश नम्बर 4 को शिक्षा विकास निर्देशनालय पोखरा कास्की। प्रदेश नम्बर 5 को शिक्षा विकास निर्देशनालय बुटवल रूपन्देही। प्रदेश नम्बर 5 को शिक्षा विकास निर्देशनालय बुटवल रूपन्देही। प्रदेश नम्बर 6 को शिक्षा विकास निर्देशनालय वीरेन्द्रनगर सुर्खेत। प्रदेश नम्बर 7 को शिक्षा विकास निर्देशनालय धनगढी कैलाली। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चलानी नम्बर 27 मिति 2075 साल 4 महिना 10 गतेको पत्रानुसार नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार प्रदेश सामाजिक मन्त्रालय अन्तर्गत रहने शिक्षा सम्बन्धी निकायहरूको प्रादेशिक संगठन संरचना र दरबन्दीमा शिक्षा विकास निर्देशनालयको लागि देहाय बमोजिम महाशाखा र शाखाहरूमा निर्धारित पदहरूमा बहाली भई कार्य सम्पादन गर्न 7वटा प्रदेशमा प्रत्येक शिक्षा विकास निर्देशनालयमा राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव शिक्षा प्रशासन निर्देशकको नेतृत्वमा 35 जना कर्मचारी दरबन्दी, 4वटा शाखा र शाखाको प्रमुखको रूपमा उपसचिव रहने व्यवस्था छ। निर्देशनालयको 35 जनाका दरले 7 प्रदेशमा कुल 245 वटा दरबन्दी कायम गरी निर्धारण गरिएको छ। शिक्षा विकास निर्देशनालयको कार्यविवरण। प्रत्येक प्रदेशमा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने गरी शिक्षा विकास निर्देशनालयको स्थापनाको औचित्यलाई दृष्टिगत गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा संघ स्तरमा रहेका निकायहरूको कार्य विवरणसँग नबाजिने गरी देहायका कार्य विवरण निर्धारण गरिएको छ। 1. शिक्षा सम्बन्धी राष्ट्रिय, अन्तर्राष्ट्रिय एवं राष्ट्रसङ्घीय सम्झौता, घोषणा तथा प्रतिबद्धता अन्तर्गतका विभिन्न नीति आयोजना साथै राष्ट्रिय अभियानका कार्यक्रमहरूलाई प्रदेश स्तरमा कार्यान्वयन गर्ने व्यवस्था मिलाउने। 2. प्रदेश स्तरमा सञ्चालन हुने दिगो विकासका लक्ष्य अन्तर्गतको विद्यालय क्षेत्र विकास कार्यक्रम, प्रारम्भिक पठन सिप परियोजना, शिक्षाका लागि खाद्य कार्यक्रम लगायतका सबै प्रकारका परियोजना कार्यान्वयन व्यवस्था तथा नियमित प्रतिवेदन तयारी गर्ने। 3. प्रदेश स्तरको उच्च शिक्षाका नीति, कानून, प्रशासन र नियमन गर्न सामाजिक विकास मन्त्रालयलाई सहयोग गर्ने। 4. विज्ञान तथा प्रविधि सम्बन्धी खोज, आविष्कार तथा विद्यालय एवं उच्च शिक्षामा विज्ञान र प्रविधिको पठनपठन व्यवस्था प्रवर्धन सम्बन्धी व्यवस्थापकीय कार्य गर्ने। 5. प्रदेश विश्वविद्यालय स्थापना, सञ्चालन तथा नियमनको व्यवस्था मिलाउने सम्बन्धी प्राविधिक कार्य गर्ने। 6. प्रदेश स्तरमा उच्च शिक्षाका लागि स्वदेशी छात्रवृत्ति व्यवस्थापन गर्ने। 7. शिक्षाको प्रादेशिक नीति तथा कानून निर्माणका लागि सामाजिक विकास मन्त्रालयलाई प्राविधिक सहजीकरण गर्ने। 8. प्रादेशिक स्तरमा शिक्षाको गुणस्तर मापदण्ड निर्धारण, अनुगमन र परीक्षण गर्ने। 9. प्रदेश स्तरमा पुस्तकालय तथा संग्रहालय सञ्चालनका लागि नीति, कानून, मापदण्ड तयार गर्न मन्त्रालयलाई सहजीकरण गर्ने र कार्यान्वयन व्यवस्था मिलाउने। 10. विद्यालय तहको शिक्षकको सेवा शर्त, योग्यता र सक्षमताको प्रदेश स्तरमा मापदण्ड निर्धारण एवं नियमन सम्बन्धी कार्य गर्ने। 11. स्थायी शिक्षकहरूको निवृत्तिभरण, बीमा, औषधि उपचार खर्च, पारिवारिक निवृत्तिभरण, पारिवारिक वृत्ति, शैक्षिक भत्ता तथा सन्नति वृत्ति र उपदान वितरण व्यवस्था मिलाउने। 12. स्थायी शिक्षकहरूको वार्षिक तलबी विवरण पारित गराउने। 13. शिक्षकहरूको सम्पत्ति विवरणको अभिलेख राख्ने। 14. शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारी, प्राविधिज्ञ तथा शिक्षकका लागि सेवाकालीन लगायतका सबै प्रकारका क्षमता विकास कार्यक्रम प्रयोजनका लागि नीतिगत मार्गदर्शन प्रदान गर्ने। 15. प्रदेश स्तरमा विद्यालय तहको पाठ्यक्रम एवं पाठ्यपुस्तक निर्माण, उत्पादन र प्रकाशन एवं विद्यालयमा वितरणको व्यवस्था मिलाउने। 16. सामुदायिक तथा संस्थागत विद्यालयका लागि निजी क्षेत्रबाट प्रकाशित पाठ्यपुस्तक तथा सन्दर्भ सामग्री प्रयोगका लागि स्वीकृति प्रदान गर्ने सम्बन्धी कार्य गर्ने।
17 प्रदेशभरका विद्यालयमा पाठ्यक्रम कार्यान्वयनको अनुगमन, निगरानी तथा सहजीकरण गर्ने। 18 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी प्रादेशिक नीति तथा मापदण्ड तर्जुमा गर्न मन्त्रालयलाई सहजीकरण गर्ने। 19 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको छात्रवृत्तिको नियमन गर्ने। 20 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको प्रादेशिक नीति, पाठ्यक्रम र पाठ्यसामग्री स्वीकृतिका लागि मन्त्रालयलाई सहजीकरण गर्ने। 21 सम्मानित सर्वोच्च तथा उच्च अदालतद्वारा प्रदेश तहका लागि भएका शिक्षा सम्बन्धी फैसला तथा कानूनी सिद्धान्त कार्यान्वयन गर्ने। 22 साबिकमा क्षेत्रस्तरमा स्थापना गरिएका निजामती विद्यालयको व्यवस्थापन गर्ने। 23 प्रदेशभित्र समानान्तर अनौपचारिक शिक्षा प्रणाली अन्तर्गत परीक्षण कार्य, विद्यालयको कार्य सम्पादन परीक्षण, औडेट कार्य तथा विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण सम्बन्धी कार्यको व्यवस्थापन तथा समन्वय गर्ने। 24 अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्रतिबद्धता बमोजिम प्रदेशभित्र बाँकी रहेका निरक्षर जनसंख्यालाई साक्षर तुल्याउन समन्वय तथा साक्षर जिल्ला तथा साक्षर प्रदेश घोषणा गर्ने। 25 प्रदेशको शिक्षा तालिम केन्द्रका काममा सहजीकरण, अनुगमन र नियमन गर्ने। 26 सामाजिक विकास मन्त्रालयबाट तोकिएका अन्य कार्यहरू गर्ने।